तपाईँहरू चितवनमा कहाँदेखि आउनुभयो?
हामी चितवनमा चाहिँ त्यो रसुवा जिल्लाबाट हामी 2021 सालमा पश्चिम चितवनको कैलाशनगर भन्ने ठाउँमा आएर बसोबास गरियो। त्यसपछि 21 सालबाट हामी 22 सालमा फेरि यो पूर्वी चितवनमा यो 21 सालमा तपाईँको 20 सालको चाहिँ यो जग्गा यो भूमि सैनिकहरूलाई के अरे नयाँ बस्ती बसाल्ने कुरोमा यो खुल्यो रहेछ।
ए।
त्यतिखेर चाहिँ हामीलाई यहाँ चाहिँ नि केही यो पूजा गर्ने मान्छेहरू आवश्यक पर्यो भनेर चाहिँ यसरी चाहिँ उता रसुवा जिल्लाबाट यसरी झरेको रहेछ भनेर खोजी जाने गर्ने क्रममा
तपाईँको पुर्खालाई खोजे भनौँ, बुवालाई या खोजी गरे यहाँको मान्छेले?
हजुर बुवालाई यहाँको मान्छेहरूले अनि त्यसरी खोजी गर्दै उहाँ मान्छे पुगिसकेपछि अनि उहाँबाट चाहिँ यहाँ झिकाइयो भनौँ न।
ए, तपाईँको बुवा चाहिँ के लामा गुरु हो कि?
लामा झाँक्री हो उहाँ चाहिँ, उहाँ चाहिँ झाँक्री हुनुहुन्थ्यो।
ए, झाँक्री हो। हजुर,
अनि त्यही त त्यो
भएको बुवाको पालोमा स्थापना भएको त्यो देवीथान।
देवी थान।
कुरो मैले भनिसकेँ।
ए,
त्यसपछि अनि यहाँ आइसकेपछि तपाईँको 22 सालमा चाहिँ 2 रुपियाँको टिकट काटेर यो जग्गा नाप्ने कुराहरूभित्र जङ्गलभित्रै अब डराइ डराइ चाहिँ त्यतिखेर त जङ्गलभित्र अब घना यहाँ त अब गैँडा हात्ती बाघ भालुको एकदमै बिगबिगे एकदम डरलाग्दो खतरा थियो।
अँ, बिगबिगी थियो यो ठाउँ। अँ।
त्यसभित्र चाहिँ उ गरेर चाहिँ जग्गा त्यसरी देखाएर नापी गरेको रहेछ भनौँ न। गरेपछि अनि पछि चाहिँ तपाईँको 26 सालमा डोर आयो। अनि यो त्यतिखेर चाहिँ तपाईँको यहाँ दैनिक चाहिँ यो भूतले भनौँ न मसानले चाहिँ नि त्यसरी मान्छे खाने गरे रहेछ।
गरेको थियो।
अनि त्यो कुरोमा चाहिँ यहाँ तपाईँको लो अब यो यसरी भयो यो भएन, यो हामीलाई चाहिँ अब यो पूजा गर्ने मान्छे पनि चाहिन्छ, यो धुलाउने मान्छे पनि चाहिन्छ, अब हामी त अब सबै नयाँ नयाँ पऱ्यो भनेर चाहिँ नि खोजी गर्दाखेरि हाम्रो बुवालाई चाहिँ ल्याउनु भयो।
बुवालाई चाहिँ यहाँ ल्याउनु भयो
ल्याइसकेपछि अनि त्यहाँबाट चाहिँ यो हाम्रो वडा अध्यक्ष चाहिँ चन्द्रबहादुर तामाङ भन्ने थियो, उहाँ चाहिँ त्यतिखेर वडा अध्यक्षको घरमा चाहिँ अब त्यहीँ दिवाली गराइयो।
त्यतिखेर।
दिवाली गर्ने क्रममा त्यसपछि चाहिँ त्यहाँ राति चाहिँ जोखानामा के निस्क्यो भने ल यसो यसो रहेछ तपाईँहरूको यहाँ चाहिँ यसरी आज योभन्दा धेरै वर्ष अगाडि चाहिँ यहाँ एउटा बाघले चाहिँ एउटा थारू खाएको रहेछ, त्यो थारूको वायु चाहिँ यहाँ चलेको छ, त्यो दिउँसो मण्डलमा यो गाडा चलाउँदो रहेछ, गाडा हिँड्दो रहेछ, त्यसले हो यो टिपेको यहाँ मान्छे, उसलाई चाहिँ धुलाउनु सक्नुपर्छ भन्ने शब्द निस्क्यो।
ए, अँ, ए,
त्यसपछि अनि यहाँ एउटा भूमिदेवी छ, ठिक तपाईँहरूको उत्तर दिशामा भूमिदेवीले बास गरेको छ। त्यो भूमिदेवीलाई चाहिँ तपाईँहरूले चाहिँ स्थापना गर्नु सक्यो, पूजापाठ गर्नु सक्यो भने उहाँहरूलाई मन्दिर बनाइदियो भने तपाईँको यो गाउँलेलाई चाहिँ यो ठाउँलाई चाहिँ राम्रो हुन्छ, भलाइ हुन्छ, सबैलाई चाहिँ रक्षा गर्छ भन्ने कुरा निस्किएपछि अनि जोखना हेर्दैखेरि त्यसपछि अनि त्यसको भोलिपल्ट अनि त्यो काम त्यहाँको काम सिद्धियो।
त्यो जोखना हेर्दाखेरि यो कुरा निस्क्यो। ए, अँ,
सिद्धिसकेपछि अनि त्यहाँबाट तातो तातै आएर लो यहाँ छ तपाईँहरूको देवी, यहाँ बास गरेको छ, यहाँ एउटा फुल छ, त्यो फुलमा बास गरेको छ, त्यो फुल त अब बाह्रै मास फुल्ने त होइन, अनि त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ यहाँ स्थापना गर्यो भने चाहिँ तपाईँहरूलाई धेरै राम्रो हुन्छ भनेर भनेपछि त्यो 2022 सालमा त्यहाँ देवी थान त्यहाँ स्थापना गराइयो। अनि 22 साल अनि हामी 22 सालमा यहाँ आएपछि 23 सालमा चाहिँ तपाईँको यो त्यो मसानलाई धुलाउने काम भयो भनौँ।
ए, अँ,
त्यतिखेर चाहिँ अब झाँक्रीको नाममा हाम्रो बुवा हुनुहुन्थ्यो।
बुवा मात्रै। अँ।
अनि लामाहरूमा चाहिँ यो जस्तो अब यो लमजुङतिरको लामाहरू थियो, कर्मा लामाहरू, अनि तपाईँको माइलो बाउ पनि थियो होइन, तपाईँको माइलो बाउ पनि थियो, उहाँको माइलो बाउ पनि थियो लामा।
माइला बाउ।
अनि त्यतिखेर चाहिँ अब यो मसान धुलाउनलाई चाहिँ यो धुलाउनलाई चाहिँ तपाईँहरूले पनि सक्छ नि त, तपाईँहरूले गर भनेर भन्दाखेरि हामी सक्दैन, तपाईँले नै गर्नुपर्छ भनेर भनेपछि अनि ल त्यसो भए जिम्मा दियो।
तपाईँको बुवालाई जिम्मा दिए? ए।
अनि त्यहाँ अब त्यो त सारा गाउँले भेला छ त्यहाँ त। अनि वडा अध्यक्षले चाहिँ ल तिमीले गर नि त भनेर भनेपछि ल त्यसो भए म गर्नु त गर्छु, म नयाँ मान्छे हो, मलाई अब डर छ, खतरा छ, भोलि कसैले चाहिँ बिठाइ गर्दा बिठाइ गर्ला, अन्यारी गर्ला होइन, अब ऊ यताउति गर्न सक्छ, म चाहिँ तलमाथि हुनसक्छ भनेपछि त्यसको जिम्मा म लिन्छु। चन्द्रबहादुर तामाङले चाहिँ उहाँ वडा अध्यक्षले चाहिँ म जिम्मा लिन्छु भनेर भन्नुभयो। अनि उहाँले जिम्मा लिइसकेपछि ल त्यसो भए तपाईँहरूले गर्दैन सक्दैन भनेर भन्छ भने ल म त्यसो भए मलाई गर भन्छ भने म जिम्मा लिन्छु, म गर्छु ल भनेर। अनि मलाई चाहिँ 5 जना 7 जना त 5 जना 7 जना चाहिँ मान्छे चाहिँ मसँग चाहिँ खट्नुपर्छ, मसँग दौड्नुपर्छ, म चाहिँ आफ्नो देउता बोकेर दौड्छु र तपाईँहरूले चाहिँ मलाई चाहिँ मान्छे दिनुपर्छ भन्दाखेरि अनि त्यो भन्दाखेरि हामी जम्मै फौजी हो, हामी 500 किलोमिटर अब 1000 किलोमिटर दौड्ने मान्छे हो, हामी तपाईँसँग दौडिहाल्छ नि भनेर भन्यो।
पछ्याउनु पर्यो।
अनि त्यसो गरेर चाहिँ त्यहाँबाट उहाँले चाहिँ देउ स्थापना गराएर अनि खोजी गर्ने क्रममा चाहिँ यहाँबाट उता अमिलबानीतिर लाग्यो कि, अमिलबानीतिर गयो, ब्रह्मनाथतिर गयो, त्यसपछि फर्केर आएर यता यता गयो, त्यसपछि यता यता पस्यो। यता हुँदै तपाईँको बिहान 10 बजीबाट स्टार्ट गरेको तपाईँको बेलुका यहाँ 4 बजे 4:30 बजीतिर त्यो पारी त्यो डाँडाको फेदमा गएर वायु खोज्ने कुरामा
त्यो वायु खोज्दै त्यतिखेर चाहिँ तपाईँको बुवा चाहिँ आफ्नो देउता बोकेर अगाडि अगाडि हिँड्नुभयो, त्यो भुपू सैनिक चाहिँ उहाँको पछि पछि दौडे।
पछि पछि जानु पऱ्यो।
ए अँ, भेट्यो।
अनि त्यसरी जाने क्रममा बाघको मुड पनि भयो त्यहाँ। त्यतिखेर अब वन्यजन्तुको बहुत बिगबिग त्यतिखेर खतरा है, भालुको बिगबिगै।
ए अँ। उम्, उम्,
अनि त्यहाँ भेटेको चाहिँ यताबाट ढ्याङ्ग्रो बजाउने मान्छे गइसक्यो, ढ्याङ्ग्रो बजाउनेको शब्दले गर्दा डराएर त्यो बाघ चाहिँ आफ्नो साइड आएर गयो।
उम्, उम्,
त्यसपछि तल झरेर त्यो दुईवटा साल त्यो रुख अहिले छैन, दुइटै मासिएछ।
उम्, उम्,
त्यो सासको रुख र सालको रुखको बिचमा चाहिँ नि गडेको रहेछ त्यसको हड्डी।
ए
अनि त्यहाँ बुढोले गएर खुकुरी गाडेपछि अनि बाँध्यो, बाँधिएपछि अनि उहाँ बोल्नु भएको छैन।
उम्, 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 उम्,
अनि मान्छे जम्मा भयो, मान्छे सबैजना आइसकेपछि अनि ल खन भन्ने इसारा खन्नु लगायो। खनिसकेपछि त्यहाँ हड्डी निस्क्यो, यो पाँसुली निस्क्यो।
उम्, उम्, उम्,
अनि अर्को नि खन भने खन्थ्यो, एउटा करङ भेटायो।
उम्,
अनि के गर्ने होला भने कुट, त्यसलाई कुटा भनेपछि कुटेपछि त्यो हाम्रो जिउँदो मान्छेको जस्तै खुन निस्कियो कि त्यो हड्डीबाट खुन निस्क्यो।
उम्, ए हड्डीबाट अँ।
निस्किएपछि अनि त्यहाँबाट के गर्नु त भन्दा यसलाई दबारा जम्मा गरेर पोला भने थोरै सानो चाहिँ लिएर गाउँमा लिएर त्यो वडा अध्यक्ष कहाँ चन्द्रबहादुर तामाङको घरमा नै राति लामाहरूद्वाराबाट होम हालियो, होम हाल्यो।
उम्, ए
अनि उसलाई शान्ति गरायो।
सन्चो
त्यसपछि त्यसरी चाहिँ यो गाउँ बस्ती बसालेको हो कि तपाईँको 22 सालमा स्थापना गरिसके त्यसपछि चाहिँ यहाँ चाहिँ यो देवी पूजामा चाहिँ
अनि यो देवीको मन्दिर चाहिँ तपाईँको बुवाले 22 सालमा स्थापना गर्नुभयो।
स्थापना गरेको।
ए
तपाईँको त्यतिखेर चाहिँ अब सबैले चाहिँ त्यहाँ पूजा चाहिँ दुई पटक गर्थ्यो वर्षमा, उँधौली उँभौली भनेर दुईचोटि गर्थ्यो।
ए अँ अँ ए
अनि जात्रा पनि लगाउँथ्यो, ठुलो मेला जात्रा लाग्थ्यो यहाँ।
ए अँ। भनेपछि यो क्षेत्रमा त्यतिखेर तामाङहरू
हजुर, तामाङ नै बढी।
ए यो देवीको मन्दिरमा वर्षमा दुईटा पूजा, उधौली र उँभौली गर्नुहुन्थ्यो।
हजुर, उँधौली उँभौली गरेर दुईचोटि गर्थ्यो।
ए भनेपछि यहाँ त्यतिखेर तपाईँहरू सुरुमा तपाईँहरू आएर बस्नुभयो भन्नुहोस् 22 सालतिर।
हजुर हजुर, 22 साल
त्योभन्दा अगाडि त पुरै जङ्गलै रहेछ त्यतिखेर।
पुरै जङ्गलै हो।
ए अनि यो गुम्बा चाहिँ कहिले स्थापना भयो?
यो 41 सालको स्थापना हो, 41 सालको स्थापना
41 साल
2041।
हो। तपाईँको दर्ता चाहिँ त्यही
52।
52, 51 52तिर भयो।
यो गुम्बा चाहिँ कसले स्थापना गर्यो? यो हजुरको चाहिँ बुवाहरूले,
मेरो माइला बुवाले,
उहाँको माइलो बुवा
माइलो बुवाले? ए तपाईँहरू चाहिँ यहाँ कहाँदेखि आउनुभएको चितवनमा चाहिँ?
मेरो माइला बुवाले। हामी मेरो बुवा आमा चाहिँ लमजुङबाट आउनुभएको हो। मेरो जन्म चाहिँ चितवनै हो।
ए चितवन हो, तपाईँ यहीँ जन्म?
चितवन मेरो चाहिँ शान्ति बजार जन्म हो, यही शान्ति बजार।
ए अँ अँ
पछि अब भुपू सैनिक खुलेर, अब त्यतिखेर खुलेर यहाँ बसोबासो गरेको त मलाई थाहा छैन, म आमाको दुध खाने होला है।
अँ।
अब त्यसो हुँदा हुँदा मेरो चाहिँ
भुपू सैनिक खुल्यो भन्ने के भुपू सैनिकलाई यहाँ
जग्गा भुपू सैनिक नै हो यो क्षेत्र।
यो क्षेत्रमा, यो चाहिँ राजा महेन्द्रको समयको कुरा हो के अरे होइन?
अहिले नि एकदम त्यसरी नै नाम छ। हजुर,
हजुर, महेन्द्रको
उहाँले भुपू सैनिकहरूलाई यहाँ ल्याएर जग्गा जमिन दिएर राख्नु भएको ए
महेन्द्रको पालामै हो।
राखिएको। अनि त्यस कारणले चाहिँ
भनेपछि तपाईँको बुवा त्यही क्रममा आउनुभयो हो कि पहिले नै आउनु भएको थियो?
होइन, भुपू सैनिक मेरो बुवा पल्टनमै हुनुहुन्छ है, इन्डियन आर्मीको हो, पल्टनमै हुनुहुन्छ।
ए अँ अँ
अनि माइला बुवा पनि भुपू नै हो हुनु चाहिँ, तर पेन्सन नभएको भुपू है।
अँ अँ अँ
उहाँ चाहिँ किन भन्दाखेरि अब यही गाउँलेले हाम्रो लामाको खाँचो पर्छ।
अँ
अब यो संस्कार आफ्नो आफ्नो संस्कार जस्तो किसिमको अब बाहुनहरूलाई अब पण्डितको खाँचो पर्छ नि, सबैले पण्डित त गर्दैन, बाहुनको पनि पण्डितहरू चाहियो। आफ्नो गाउँमा छ भने त पण्डित त्यो चलायो, नत्र भने बाहिरबाट पनि ल्याउनु पऱ्यो नि।
ल्याउनु पऱ्यो।
त्यस कारणले अनि लामाको खाँचो पर्छ भनेर अनि त्यस्तै किसिमले अब यहाँ लामाको खाँचो पर्छ, कामीको खाँचो पर्छ, दमाईको खाँचो पर्छ भनेर एउटा बाहिर दमाई भन्ने त्यहाँ राख्यो, एउटा कटुवाल दमाई भन्ने, शङ्कर दमाई भन्ने तल राख्यो, कामी भन्ने एउटा त्यो गोर्खाबाट आएको कामी त्यहाँ राख्यो, एक घर बालकृष्णको बाउ।
अँ अँ बालकृष्ण भन्ने। अँ
तपाईँको चाहिँ पुर्खाले
अँ
हाम्रो पुर्खाले मेरो उहाँको बाउहरू हाम्रो बाउहरू सबैजना भएर चाहिँ त्यसरी राखेको।
त्यसरी उनीहरू ए त्यसरी राख्यो।
ए
त्यतिखेर यो जग्गामा बाहुनको त बिउ पनि छैन यो गाउँमा चाहिँ है, त्यो बेलामा हेर्नुहोस् है थिएन।
त्यतिखेर
अनि गएर चाहिँ पछि गएर म अब त्यस्तै 11 वर्ष 12 वर्षदेखि होला म अलिअलि त्यो भोटे अक्षर पढ्न थालेँ, बुढाहरूले पढाउनु थालेँ तिब्बती अक्षर है पढाउनु थाल्दाखेरि त्यति मैले त्यति ज्ञान प्राप्त गरेको थिएन।
तिब्बती अक्षर।
अझै पनि म छैन, म छ भन्दिनँ कि म त्यति ज्ञानीवाला चाहिँ म होइन भनेर चाहिँ म भन्छु, म आफूलाई महसुस गर्छु कि।
यो गुम्बाको तपाईँ गुरु भएर लामा गुरु,
तर अहिलेको हालको म प्रमुख लामा।
प्रमुख लामा हुन्।
प्रमुख लामा तपाईँ हुनुहुन्छ।
हजुर।
अनि बुद्ध धर्ममा चाहिँ खास के छ त कुरो? मुख्य बुद्ध धर्मको मूल निचोड चाहिँ के हो, के पाउनुभयो तपाईँले?
मुख्य बुद्ध धर्मको मूल निचोड भनेको नै अहिंसावादी, हिंसा नगर्नु कसैलाई। जस्तै कि त्यो हिंसा भन्नाले काटमारको विशेषतामा वजन नदिनु, अर्कालाई अनैतिक कुराहरू अघि नै भने चार आर्य
आर्य सत्य।
सत्य
सत्य भनेर हिंसा नगर्नु, झुटो नबोल्नु, त्यस्तो किसिमको अब भगवान् बुद्ध जस्तो सिद्धगिरीले लिन्थ्यो र हामीले त होइन। अनि त्यस्तो किसिमको मारी कर्म नगर्नु, त्यस्तो मद मदिराहरू बढी लिएर चाहिँ हल्ला गरेर नहिँड्नु,
भनेपछि वाक चित्त काय तीन प्रकारको हिंसा छ, तिनै प्रकारको हिंसा नगर्नु भन्ने त्यो चाहिँ मुख्य हो।
नगर्नु भनेपछि वचन नै यही नै हो बुद्धको चाहिँ।
एउटा बुद्धिस्ट हुनको लागि अहिंसामा हिँड्न पर्यो, हिंसा गर्न भएन,
पर्यो भएन,
भएन,
हिंसालाई प्रवर्धन गर्नु भएन।
अहिंसामा हिँड्नु पर्यो, भएन। मैले तपाईँलाई खिसी गर्नु भएन,
तर भएन।
उहाँलाई खिसी गर्नु भएन, उहाँहरूलाई
जो हिंसाका कुरा गर्दै हिँड्छ, उत्तेजनाका कुरा, लडाउने कुरा गर्दै हिँड्छ, त्यसले
त्यो चाहिँ म बुद्धिस्ट भन्नु, म
मिलेन।
आफूलाई बुद्धिस्ट भन्न पाएन, त्यो दाबी गर्न मिलेन।
बुद्धिस्ट हो भनेर भन्नु भएन। त्यो त्यो त्यो।